This is आजको मेरो खाना हो। मान्दु त एउटा मात्रै राखिदिएछ त यार, यहीँ खाएर जानु पर्यो। वाह। हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो यो न्यू डे अनि आजको नयाँ भ्लगमा। अनि आज चाहिँ सन्डे, आज पनि काम छ, त्यही भएर म काम गर्न आएको छु। आज चाहिँ मेरो काम गर्ने ठाउँ चाहिँ यता हो। अनि आज चाहिँ म कन्टेनर, मेरो यो चाहिँ सुन्दर कन्टेनर हो, मेरो कोरियाको घर, एकदमै राम्रो घर। आज अलि घाम देखिरहेको छ, 3 दिनपछि आज घाम देखिराखेको छ। अनि म चाहिँ अब कन्टेनर आइपुगिसकेँ, अब एकछिन बस्छु अनि पानी पिउँछु। यो चाहिँ मेरो आजको बिहानको खाना हो, सुन्तला र स्याउ ल्याएको छु। आज किन ल्याएको छु भने आज सन्डे, क्यान्टिनमा खाना दिँदैन, त्यही भएर मैले यो स्याउ र सुन्तला ल्याएको छु। गाइस, म चाहिँ अहिले कन्टेनरमा बसिराखेको छु। अनि यो चाहिँ मैले हिजो मगाएको थिएँ, यो चाहिँ मङ्की मास्क हो। अनि अब यो लाएर हेर्छु कस्तो छ, खोलेर हेर्छु। यो चाहिँ तिनवटा मगाएको हो मैले। गाइस, यो चाहिँ मैले गर्मीको लागि मगाएको, यो छ नि, यो लगाइराखेको, यो चाहिँ एकदमै गर्मीमा चाहिँ एकदमै हुन्न क्या, यसले सकिन्न धेरै गर्मी भएर। अब यो ल्याएको चाहिँ एकचोटि लाएर हेरौँ न त कस्तो हुँदो रहेछ है त। अब यसलाई यस्तो लाउने अनि यस्तो गर्ने, यस्तरी लाउने हो क्या। वाह, खतरा देखिने रहेछ त। गाइज, अहिले चाहिँ ठ्याक्कै 8:40 भइराखेको छ। म चाहिँ कार्ड हान्न जाँदैछु। आज काम सुरु हुनलाई अब मात्र 20 मिनट, अब कार्ड हानेर आउँछु, मेरो साइकलमा जाँदैछु। अहिले चाहिँ मेरो काम सुरु हुन लागिराखेको छ। अब काम यो टोपी लायो कि त आज हाम्रो साउको काम सुरु भयो भन्दा हुन्छ क्या। अब हाम्रो काम गर्ने ठाउँ चाहिँ यहाँ हो। ठ्याक्कै 8 बजेर 55 मिनट भइरहेछ। म चाहिँ अब पान्जाङ आउनुहुन्छ, त्यसपछि काम थाल्छ। आजको काम चाहिँ यो हो, पुरा धेरै छ, ढक्कन लाउने मात्रै काम हुन्छ आज चाहिँ। अनि यहाँको दाइ चाहिँ आउनुभएको छैन रहेछ, खै थाई चाहिँ आउनुभएको थियो, कहाँ जानुभएछ। अहिले चाहिँ ठ्याक्कै 10 बजेको छ। अब कफी खाने हो, कफी खाने टाइम 10 बजेदेखि 10:15सम्म हुन्छ हाम्रो टाइम चाहिँ। गाइज, मैले चाहिँ कफी खाँदिनँ, त्यही भएर पानी खाइसकेँ। अब फेरि काममा लाग्ने बेला भयो। अहिले ठ्याक्कै 10:14 भइसक्यो। अनि हाम्रो फान्जाङ पनि आउँदै हुनुहुन्छ होला। म चाहिँ कोरियनसँग काम गर्छु। कस्तो हुन्छ भने कोरियनहरू चाहिँ ठ्याक्कै यहाँको कोरियन चाहिँ अलिक कति 66 वर्षको हुनुहुन्छ क्या। अनि उहाँ चाहिँ हाम्रो गाउँतिर हुन्छ नि ठ्याक्कै बुढापाकाहरू, त्यसरी काम गर्नुपर्छ क्या, उहाँहरू जति नै खट्नुपर्छ क्या। तर उहाँहरू अझै दोहोरो हुनुहुन्छ क्या। मेरो त ढाड दुखेर ढाड दुखेर ढाड दुखेर कस्तो हुन्छ, तर उहाँहरू त गर्या गरे गर्नुहुन्छ, गर्या गरे गर्नुहुन्छ। एक तरिकाले त सजिलो पनि हुन्छ होइन कोरियनसँग काम गर्नु, एक तरिकाले चाहिँ गाह्रो पनि हुन्छ है साथीहरू। कस्तो भने सजिलो भन्दाखेरि अब उनीहरूसँग बोलिन्छ, भाषाहरू सिकिन्छ, माया गऱ्यो भने यस्तो माया गर्छ नि, फेरि गाली गऱ्यो भने यस्तो गाली गर्छ। तर कोरियनहरूको एउटा राम्रो बानी चाहिँ मलाई के लाग्छ भने उनीहरूले चाहिँ आफ्नो मनमा त्यो कुरो यसले यसो भने उसो भने भनेर राख्दैन क्या, एकछिनमा गाली गर्छ फेरि एकछिनमा हाँसेर बोलिरहेको हुन्छ क्या। अहिले चाहिँ 11:24 भयो, हाम्रो चाहिँ खाना आयो, म चाहिँ खाना लिँदा जाँदैछु है। पाँचजना अगाडि अगाडि जाँदै हुनुहुन्छ। This is आजको मेरो खाना हो। मान्दु त एउटा मात्रै राखिदिएछ त यार, यहीँ खाएर जानु पर्यो। गाइज, म चाहिँ खाना लिएर आउँदैछु। आज चाहिँ खाना एकदमै धेरै छ, मोमो त एउटा मात्रै राखिदिएछ। अनि आज मैले के मगाएको छु भने फोकुमपाप खाँदैछु आज चाहिँ म। आज चाहिँ काम ठ्याक्कै 11:30 बजीदेखि बस्ने खाना खाने टाइम हो नि त, 12:30 बजीसम्म। तर हाम्रो फान्जाङले चाहिँ मलाई हामी दुईजना चाहिँ 12 बजेसम्म मात्रै बसौँ, आधा घन्टा मात्रै बसौँ, त्यसपछि आधा घन्टापछि हामी काम सुरु गरौँ, भरे आधा घन्टा अगाडि जाउँ भन्नुभएको छ। त्यही भएर म चाहिँ यो एकदमै छिटो छिटो खान्छु अनि आधा घन्टापछि फेरि काममा लाग्ने। मेरो रेस्ट टाइम सक्यो आधी घन्टा, अनि अहिले म फान्जाङलाई पर्खिराखेको छु। हाम्रो काम गर्ने ठाउँ हो यो। अब काम स्टार्ट हुन्छ। आज चाहिँ अब छिटो जाउँ भनेको छ, छिटो जानु पाउँछ भने किन नगर्ने त, आधी घन्टा छिटो होइन। त्यही भएर म चाहिँ आइसकेँ काममा। अब हुन्छ काम। सन्डे कस्तो हुन्छ भने सन्डे चाहिँ अब 12 बजीदेखि 1 2 3 ठ्याक्कै 3 घन्टा काम गर्नुपर्छ। 3 घन्टा काम गरेर मात्रै रेस्ट हुन्छ क्या, 15 मिनट। अरू दिन हो भने चाहिँ अब 1:30देखि सुरु हुन्छ, 2 3 हुन्छ नि त, 1 घन्टा आधी काम गर्ने बित्तिकै रेस्ट टाइम आउँछ। अब सन्डेको चाहिँ मेन चाहिँ मलाई यही गाह्रो लाग्छ क्या।
3 घन्टा 4 घन्टा काम गरेपछि मात्रै रेस्ट टाइम आउँछ। त्यही भएर अब 3 घन्टा कसरी बित्छ, 3 घन्टा बित्यो कि त गर्छु। ओके गाइज, फान्जाङ आउनुभयो, अब काम सुरु। गाइज, अहिले चाहिँ कफी खाने टाइम भयो। फान्जाङनिम जाँदै हुनुहुन्छ उता, मेरो कन्टेनर यहाँ छ। यहाँ चाहिँ म चाहिँ यहाँ खान आउँछु भने उहाँ चाहिँ पर अफिसमा जानुहुन्छ, कार्गो झिक्ने अफिसमा। अनि अहिले चाहिँ ठ्याक्कै 2 बजेको छ। हामी चाहिँ 1 घन्टा अगाडि छौँ आज। 1 घन्टा अगाडि नै रुम जाने हो, किनभने आज 1 घन्टा अगाडि हामी खाना खाने टाइममा पनि खाना खाएर आराम नगरी काम थालेको हो नि त। त्यही भएर अब पानी पिउने, फेरि 2:10मा जाने हो। अनि त्यसपछि 3 साढैतिर काम क्विट सकाउने हो आज। म चाहिँ आज यहाँ दाइको कन्टेनरमा आराम गर्दैछु, किनभने यहाँ एसी छ। यो एसीले चाहिँ राम्रो हावा फाल्ने रहेछ, चिसो भइराखेको छ। अनि परतिरको मेरो कन्टेनरको एसीले चाहिँ काम राम्रो गर्दैन नि त, त्यही भएर यहाँ बसिरहेको छु। गाइज, अहिले चाहिँ 10 मिनटको रेस्ट टाइम पनि सकिसक्यो, अब फेरि काम गर्न जाँदैछु। अनि गाइज, थाहा छ यो छिगेछा चलाउनेको स्यालेरी कति हुन्छ? मलाई फान्जाङले भनेअनुसार यो छिगेछा चलाउनेको बेसिक मात्रै 6 लाख हुन्छ, नेपाली 6 लाख। कति होला? वाह, छुट्टी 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 छुट्टी। अहिले चाहिँ ठ्याक्कै 3 बजेर साढे तिन साढैमा छुट्टी भन्नुभएको थियो, तर छिटो नै 3:15 भइराखेको छ। छुट्टी दिनुभयो, फान्जाङले गइसक्नुभयो। मलाई चाहिँ आज एकदमै गर्मी भएर यो ज्याकेट खोलेँ, त्यसपछि काम गरेको यार। निन्द्रा लाग्छ झप झपसँगै काम गर्दा पनि, गफ गर्दा पनि गर्मीले क्या। अघि बिहान चाहिँ फेरि यस्तो जाडो थियो। अब छुट्टी भइसक्यो, अब म चाहिँ निस्किन्छु रुमतिर। 1 घन्टा छिटो भनेको त आहा। अहिले चाहिँ ठ्याक्कै 3 बजेर 25 मिनट भएको छ। अनि हामी चाहिँ अलिक छिटो निस्किनु पऱ्यो। 3:30मा भन्नुभएको थियो, तर छिटै निस्किनु लाउनु भयो। अनि मेरो बिएमडब्लुमा अब घरतिर लाग्दैछु। यो बिचको बिल्डिङ चाहिँ हामी बस्ने हो। यो छेउमा हाम्रो साथीहरू बस्छ, पल्लो छेउमा पनि साथीहरू, यो बिचको चाहिँ हामी बस्ने बिल्डिङ। अहिले चाहिँ म रुममा छु अनि म आज बल खेल्न गइनँ। आजको दिन तपाईँहरूको कस्तो भयो? राम्रोसँग बिताउनु भयो होला। अनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि फेरि अर्को भिडियोमा भेटौँ है त। Okay, bye bye, good night.